ल ल म प्रार्थना गरेँ। ल ल
भेटी चाहिँ देखिएन भेटी त थोरै कसैले राखेको
ल हुन्छ हुन्छ, अहिले
कसले राखेको छ?
ल म भने त ल। ओ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै होऊन् सुखी स्वस्थ, सोचुन् मङ्गल देशको, कसैले नपरोस् भोग्न दुःख दारिद्र्य कष्टको। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। समादरणीय आज स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखाको तत्त्वावधानमा हाम्रो स्वर्गाश्रम संस्कृति समाजको आयोजनामा हामीले यो त्रिफला राष्ट्रिय पुस्तकालय सभा कक्षमा हाम्रा अत्यन्तै पुराना साथी, अत्यन्तै सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा उच्च कोटिको क्षमता प्राप्त गर्नुहुने योगी नरनाथ ट्रस्टसँग पनि सम्बन्धित व्यक्तित्व अनि साहित्य संस्कृति कलामा जोडिएका व्यक्तित्व आज उहाँ हस्त परियारजी अर्जुन धाराबाट यहाँ पाल्नुभयो। उहाँलाई हामी प्रमुख अतिथिको स्थानमा आज सम्मान दिएका छौँ। उहाँले भजन पनि गाउनुभयो। त्यस्तै हाम्रा चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ राधा घिमिरेजी, उहाँको नेतृत्वमा जुन आज कार्यक्रम चलिरहेको छ र यसमा उपस्थिति हाम्रा कार्यकर्ताहरू बुधबारदेखि आउनुभएको छ। हाम्रो रूपा चौलागाईजी, उमाजी काँक्रेभिट्टाबाट आउनुभएको छ अनि हाम्रो उषा शर्माजी आज उहाँको पनि बिदा लिएर चाहिँ उहाँ आउनुभएको छ। किनभने यो एकादशी पनि, सोमबार पनि, आज पर्व पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हाम्रा त आउनुभयो न यहाँ आउँदा छुट्नुभएका साथीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। आगामी एकादशी, एकादशी होइन, हरेक एकादशीमा हामीले कार्यक्रम 1 बजेबाट अगाडि बढाउने भनेका छौँ। अब जति भ्याउँछौँ हामीले अरू साथीलाई थपौँ, हामी पनि थप्यौँ र यो एकादशीको कार्यक्रमलाई हामी निरन्तरता दिउँ। र एउटा हार्मोनी अलिकति जीर्ण भइसकेको हुनाले एउटा नयाँ हार्मोनी किन्नु छ। यस्तै भजनमा एक दुई पैसा जम्मा गरेर यसो पत्रम पुष्पम भेला गरेर पनि थोरै थप हुन्छ, अरूतिरबाट पनि मागमुग गरेर दाता खोजेर, डोनर खोजेर, प्रायोजक बनाएर पनि त्यसलाई त्यो काम गर्नुपर्छ, सङ्गीतका सामग्रीहरू लिनु छ भन्ने कामना गर्न चाहन्छु। र यहाँ आजको व्यस्त समय छुट्याएर पनि हजुर उपस्थिति भइदिनु भयो, हजुरलाई विशेष सम्मान पनि गर्न चाहन्छु। र हाम्रो साथीहरू सबैले यसै दत्तचित्त भएर निरन्तर कार्यक्रम दिने हिम्मत गर्नुभयो, आउनुभयो। वयोवृद्ध माताजी हुनुहुन्छ, उहाँ हाम्रो आमा हुनुहुन्छ सबैको, उहाँलाई पनि म कदर गर्न चाहन्छु। उहाँको यो उमेरमा यति हौसला छ। र सबैप्रति म आभार व्यक्त गर्दै म पुस्तकालयको अध्यक्ष अनि स्वर्गाश्रम नेपालको प्रमुख संस्थापकको तर्फबाट सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै आजको एकादशी अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको कुरा राख्दै म यहाँबाट बिदा भएको अनुरोध गर्दै कार्यक्रम पनि सम्पन्न भएको जानकारी दिँदै आजलाई यति नै होइन।